आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी चीनमा अध्ययन गरेर नेपाल फर्केका चिकित्सकहरूद्वारा निशुल्क स्वास्थ्य शिविरको आयोजना भन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। चीनमा अध्ययन गरेर फर्केका नेपाली नागरिकहरूको साझा संगठन अरनिको समाज र ललितपुर महानगरपालिका 21 द्वारा हिजो शनिबार खोकनामा संयुक्त रूपमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका छन्। सो स्वास्थ्य शिविरमा नसा, हाडजोर्नी, मुटु, कलेजो लगायतको स्वास्थ्य परीक्षण गर्नुको साथै औषधि वितरण गरिएको थियो। कार्यक्रममा ललितपुर उद्योग महावाणिज्य महासंघका पूर्व अध्यक्ष अजिरमान जोशी, प्रदेशसभाका सदस्य रामकाजी महर्जन, चिनिया दूतावासका प्रतिनिधिहरूको उपस्थिति रहेको गोरखापत्र अनलाइनले लेखेको छ। सो शिविरमा नेकपा माओवादी केन्द्रका प्रवक्ता पम्फा भुसालले ललितपुरलाई सांस्कृतिक नगरी बनाउने बताउनु भएको छ। स्वास्थ्य शिविरलाई सम्बोधन गर्दै उहाँले सांस्कृतिक नगरी ललितपुरलाई विश्व सामु चिनाउन सक्दो काम गर्ने बताउनु भएको हो। समृद्ध नेपाल, विकसित समाज र स्वाधीन नेपालको लागि चाँडै वाम सरकार निर्माण हुने जानकारी दिनुहुँदै उक्त क्षेत्रबाट निर्वाचित हुनुभएका प्रतिनिधि सभाका सदस्य पनि रहनुभएका नेत्री भुसालले खोकना भएर जाने फास्ट ट्र्याक र बाहिरी चक्रपथले स्थानीयवासीको गाँसबास जोखिममा पार्न नहुने बताउनुभयो। नेत्री भुसालले 2 वर्ष अघि आएको महाभूकम्पबाट सांस्कृतिक नगरी खोकनालाई तहस नहस पारेकाले पुनर्निर्माणको काम तदारुकताका साथ गर्न सम्बद्ध सरकारी निकाय एक ठाउँमा बस्नुपर्ने बताउनुभयो। उहाँले ललितपुरलाई सांस्कृतिक नगरी बनाउन चिनिया सांस्कृतिक नगरमा अनुसन्धान गर्न नेपाली विज्ञहरूको टोली भ्रमण गर्नुपर्ने धारणा राख्नुभयो। चिनिया राजदूतावासका प्रतिनिधि याङ छाओले असल छिमेकी, असल मित्र र असल सहकर्मी आवश्यक रहेको बताउँदै नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। ललितपुर महानगरपालिकाका 21 वडाका अध्यक्ष रविन्द्र महर्जनको सभापतित्वमा भएको उक्त कार्यक्रममा अरनिको समाजका अध्यक्ष डाक्टर सर्वोत्तम श्रेष्ठ, प्रथम उपाध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले महाभूकम्पमा परेर ध्वस्त भएको खोकनामा आएर स्वास्थ्य नेपाल निर्माण शिविर चलाएको जानकारी दिनुभयो। धन्यवाद।